नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। 2078 भदौ 9 गते एउटा पार्टी बन्यो। त्यो पार्टी बन्नुको प्रमुख कारण ओलीजी हो र ओलीजीका गतिविधि हो भनेर स्पष्ट रूपमा भनियो र नेकपा एकीकृत समाजवादी माधव कुमार नेपालको नेतृत्वमा बन्यो। त्यो पार्टी यता आइसकेपछि त्यो पार्टीको आफ्नै परिस्थिति छ। त्यो पार्टीले आफूलाई कसरी जनतामाझ प्रस्तुत गरेको छ, चुनावमा कसरी गएको छ र उसले जनतामा सङ्गठन कसरी विस्तार गरेको छ र राष्ट्रिय पार्टी बन्न नसक्दाको परिस्थिति उसले कसरी बेहोरिरहेको छ, त्यो एकातिर छ। तर आफ्ना विरोधीहरूलाई ओलीले अब ठिक ठाउँमा राख्दैनन् भन्ने फेरि एकपटक पुष्टि चाहिँ गरिदिएका छन्। त्यो बेलामा माधव नेपालजीहरू पनि सम्भवतः यही परिस्थितिहरूबाट, त्यो बेलामा विभिन्न परिस्थिति निम्ति 10 भाइहरू फिर्ता हुने परिस्थिति त्यो सिर्जना भयो। त्यहाँ भीम रावलजी पनि हुनुहुन्थ्यो। अब त साधारण सदस्यबाट पनि नरहने गरी भीम रावललाई हिजो कारबाही गरिदियो एमाले। अब यो परिस्थितिमा आफ्ना केही नेता, दुईजना नेता विशेष गरी उषा किरणजी र बिन्दाजीलाई चाहिँ बोलेकै आधारमा कारबाहीसम्मको स्थिति पनि देखियो। अब यो एमाले भित्रको तानाशाह र ओलीजीको तानाशाह प्रवृत्ति भन्ने एकीकृत समाजवादीको त्यो भनाइ पुष्टि भएको हो कि के हो जस्तो पनि देखिन्छ। र विशेष गरी नेकपा एकीकृत समाजवादीले आफ्नो जुन संविधान संशोधन गर्ने भन्नका लागि आफ्नो पार्टीको एउटा कार्यदल पनि बनाएको छ। के ऊ अब संविधान संशोधनको लागि तयार भएको हो? र समग्रमा राजनीतिक वस्तुस्थिति यिनै विषयमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ सचिव एकीकृत समाजवादीका सोमप्रसाद पाण्डे। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँले विद्रोह गरे ओलीजीको तानाशाह जस्तै परिस्थिति थियो, अहिलेको अलिकति पुष्टि भयो, अब देख्नुभयो भन्ने परिस्थितिमा पुग्यो होला तपाईँहरू, होइन?
अब यस्तो छ, पुष्टिको कुरो त हामीले जुन दिन 2077 साल पुस 5 गते जुन संसद विघटन भयो, यो संवैधानिक हिसाबले उहाँहरूको अधिकारको चाहिँ क्षेत्रभित्र पर्थेन। त्यसको सँगसँगै फेरि संसदलाई अदालतले फेरि पुनर्स्थापित गर्यो, फेरि पनि विघटन भयो। त्यो दिनदेखि नै उहाँलाई हेर्ने दृष्टिकोण हाम्रो मात्रै होइन, पार्टीभित्र मात्रै होइन, बाहिरको दृष्टिकोण पनि बडा एकदम आश्चर्यजनक र उहाँहरूको गतिविधिले उहाँ धेरै हट खालको चाहिँ स्वभाव भन्ने कुरो चाहिँ देखाएको थियो। अब पछिल्ला कालमा म त अब तपाईँहरूलाई थाहा छ, अन्तिमसम्म पनि पार्टी विभाजन एकै ठाउँ हुनुपर्छ भन्ने मान्छे हो र पार्टी विभाजन गर्नुहुन्न भनेर अन्तिमसम्म पनि कोसिस गर्ने मध्येको हुँ म।
तपाईँ त एकै ठाउँमा हुनुपर्छ भन्ने मान्छे।
म ठिक गरेँ बेठिक गरेँ आफ्नो ठाउँमा छ, तर नेपालको कम्युनिस्ट आन्दोलनले यसरी धक्का खान्छ, त्यस कारण चाहिँ यो धक्का खान दिन हुँदैन। मुलुकमा यदि कम्युनिस्ट आन्दोलन ठिक ढङ्गले चलेन भनेदेखि मुलुकको भविष्यमा पनि ठुलो प्रश्नवाचक चिन्ह र ठुलो एउटा चाहिँ दुर्भाग्य निम्तिन्छ भनेर मैले कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति म नेताहरूलाई कसैलाई चाहिँ पद कुनै खालको चाहिँ मलैजा होइन, नेपालको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति मेरो त्यो प्रयत्न थियो। म सकिनँ, मेरो एउटा आफ्नो लेभल हो, मैले आफ्नो लेभलबाट कोसिस गरेको थिएँ। त्यस कारण चाहिँ मैले त्यति बेला म
भीमरावलको हिसाबमा अलिकति जाउँ। भीमरावले हिजो जुन एमालेबाट जानुपर्छ भन्ने परिस्थिति हुँदा फर्केर गएको परिस्थितिलाई तपाईँले देख्नुभयो त भन्ने अवस्था पुग्यो हो। अब
अब देख्नुभयो भन्ने कुरो त हामी त्यो कुरो पहिले भनेका थियौँ। आज घनश्यामजी हामी कहाँ आइसक्नु भएको छ। जब त्यो हामी महाराजगञ्जको एउटा होम बुढाथोकी भन्नेको पार्टी प्यालेस छ, त्यो ठाउँमा अन्तिममा उहाँहरू अब माधव नेपाललाई साथ नदिने भनेर एउटा मिटिङ गर्नुभयो। म त्यो मिटिङमा पुगेँ, तपाईँहरूले पाउनुहुन्न है, तपाईँहरूले कि यो ठाउँमा माधव नेपाललाई ल्याउनु हुन्थेन, माधव नेपाल र केपी ओलीको कारणले यो अवस्था आएको होइन, तपाईँहरू पनि त्यसमा जिम्मेवार हो र तपाईँहरूले पनि माधव नेपाललाई विधान समेत बनाएर चाहिँ पार्टी विभाजनको प्रक्रियामा हातमा विधान हालेर तपाईँहरूले निर्वाचन आयोग पठाउने, अनि निर्वाचन आयोगले चाहिँ विधान भेरिफाई गरेर it's okay, ठिक छ, पार्टी विभाजन गर्ने हो भने विधानको चाहिँ यी सबै ऊ चाहिँ पुग्यो, विधि विधान पुग्यो भनेर चाहिँ त्यो भन्ने, अनि तपाईँहरू ब्याक हुनुहुन्छ, नहुनुहोस्, तपाईँहरू साथ हुनुहोस्। युवराज गेवालीले मलाई के भन्नुभएको थियो भनेदेखि अब हामी अर्को पार्टी गठन नगरी हुँदैन, अर्को पार्टी गठन गरौँ र चाहिँ त्यसपछि बराबर शक्ति भएपछि केपी ओली बल्ल आएर एक भएर चाहिँ पार्टी ठिक ढङ्गले चल्छ सोमजी, त्यस कारण चाहिँ तपाईँले यो पार्टी विभाजन गर्नुहुन्न भनेर नभन्नुहोस् पनि भन्नुभएको थियो मलाई। मलाई पनि के लागेको थियो भनेदेखि 10 भाइ चाहिँ सँगै भयो भनेदेखि पार्टी बराबर हैसियत हुन्छ, एक वर्षमा फेरि पार्टी एक थियो भनेको थिएँ मैले।
एउटा प्रोफाइल थिए त्यहाँ, होइन?
तर उहाँहरूले चाहिँ प्याट्ट छोडेर हिँड्नुभयो। न्यु चाहिँ एउटा 10 बुँदे लगाउनु भयो, त्यो सबै न्यु थियो। त्यसपछि अब यो अवस्था आएको हो र मलाई अरू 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 सुन्नुहोस्, अब मैले होइन यो कुरो सुन्नु, यो कुरो मैले चाहिँ म ठिक्क त भन्दिनँ म कसैलाई पनि त्यो धोका, अब धोका चाहिँ भएको है, फर्क त्यस कारण त्यो चाहिँ अब भएको हो हिजो।
भीमरावललाई देख्नुभयो त हो। अब आज हिजो पार्टीले साधारण सदस्य राखेर ठिक्क भयो हो एकीकृत समाजवादीको दृष्टिकोणबाट। धोका त त्यहाँ तपाईँले पृष्ठभूमि त बाँधिहाल्नुभयो नि, विधान बनिसक्दासम्म परिस्थिति फर्केर जाने 10 बुँदेलाई लिएर।
र हामीलाई पनि के विश्वास थियो भनेदेखि केपी ओलीसँग उहाँहरू नगिच गए पनि उहाँहरूलाई हेर्ने दृष्टिकोण, उहाँहरूलाई जिम्मेवारी दिने कुराहरू र उहाँहरूलाई चाहिँ त्यो ठाउँमा जुन गरिमा हो पार्टीको कार्यकर्ताको हैसियतले कमै हुन्छ भन्ने कुरो त सुरुमै भनिदिएको थिएँ मैले।
भीम रावललाई अन्याय गरे कि ठिकै गरे त त्यसो भए तपाईँहरूको दृष्टिकोणले हेर्दाखेरि तपाईँहरू पार्टी फुटेर हिँडे मान्छे
अन्याय र ठिक त म भन्दिनँ। अब यस्तो अब त्यस्तो त्यो ठाउँमा त हामीले छलफल क्या त्यो विषयलाई त हामी धेरै कुरा उठाउन सक्दैनौँ। तर के छ भनेदेखि चाहिँ पार्टीभित्र बस्दासम्म त्यो पार्टीको अनुशासन, त्यो पार्टीको नीति नियम, त्यो पार्टीका चाहिँ विधानहरू यी सबै पालना गर्नुपर्छ। कोही पनि हाम्रो भन्छ माथिल्लो तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ नै हुन्छ है। अनि यी सबै कुराले के हुन्छ, पार्टीभित्र बस्दासम्म चाहिँ अनुशासन पालन गर्ने कुरा त गर्नुपर्छ। कति पालन भयो भएन त्यो आफ्नो पार्टीले जान्ने कुरा हो। सम्भवतः अब अनुशासन कायम भएन भनेर उहाँलाई नै बिदा गरेको होला। नभएदेखि कुनै पनि कम्युनिस्ट पार्टीको कुनै पनि अरू डेमोक्रेटिक पार्टीहरूले आफ्नो कार्यकर्ता सकेसम्म चाहिँ बाहिर नजाओस् भन्छ नै। अब के भयो त्यो त सबै थाहा छैन। र म चाहिँ म फेरि चाहिँ त्यो नेकपा एमालेको सबै विधि विधानलाई अहिले कुरा उठाएर ठिक बेठिक भन्न हुँदैन मैले।
भनेको छन्। अब यो कारण पनि दिएका छन्।
किन हुँदैन भन्दाखेरि चाहिँ त्यो आफ्नो पार्टीको कुरा हो।
होइन, म यतिमा मात्रै जान चाहन्छु, तपाईँहरू हिजो ओलीसँग विद्रोह गरेका कारणले आज अर्को पार्टीमा हुनुहुन्छ भने भीम रावललाई पनि बदनियत राखेर ओलीले गरे अथवा प्रक्रियागत रूपमा गए, तपाईँहरू त्यति सटिकमा चाहिँ जान सक्नुहुन्छ।
होइन, मलाई लाग्छ उहाँहरूको आफ्नो विधि विधानले अब प्रक्रियामा गएर होला है, होला भन्नु पर्यो।
भनेपछि भीम रावलले आफ्नो कर्तव्य निर्वाह पुरा नगरेका कारणले, पार्टीप्रतिको दायित्व पुरा नगरेका कारणले साधारण सदस्यबाट हटायो त ठिकै हो भन्ने चरणमा तपाईँहरू हो?
अब यस्तो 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 छ। अब त्यो चाहिँ ठिकै हो भन्ने कुरो भन्दा पनि अन्तर्पार्टी सङ्घर्ष त गर्नै पर्थ्यो। कतिपय कुराहरूमा हाम्रो पार्टीभित्र अथवा कम्युनिस्ट पार्टीमा अन्तर्पार्टी सङ्घर्ष हुन्छ। यदि अब दुई लाइन अब त्यो आफ्नो चाहिँ कुरा नमिलेको खण्डमा छलफल त गर्नु पर्थ्यो। छलफल कति भयो थाहा छैन, तर हटाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ कुनै विधानको विधिको चाहिँ अब त्यो दफा टेकेरै गर्नुभएको होला। त्यस कारण चाहिँ मैले अब नेकपा एमालेको विषयमा अब म त त्यही पार्टीको कार्यकर्ता हिजोको है, म जान्दछु र नेताहरूलाई पनि म चिन्दछु। म धेरै नेताहरूसँग हिजोको दुःखको बेलाको धेरै नगिचको मान्छे पनि हुँ म।
होइन, ननेताको नउताको भए भीम रावलले अब राजनीतिमा त्यस्तो पृष्ठभूमि बनाएको हो, त्यस्तो पोजिसन एमालेको उपाध्यक्ष भएको मान्छे अब न तपाईँहरूलाई साथ दिनुभयो न तपाईँहरू कहाँ आउनुभयो, होइन?
त्यसका यस्तो हुन्छ, यस्तो हुन्छ। अब होइन वा
हुन त अहिले तपाईँहरू लिने त चरणमा चाहिँ फेरि हुनुहुन्छ,
होइन आउनु होइन छौँ, हामीहरूले सबैलाई स्वागत गरेका छौँ, आउनुहोस् भनेका छौँ। हिजोका सबै कतिपय कमी कमजोरीलाई बिर्स्यौँ, तर एउटै मात्रै मेरो कुरा के हो भने हाम्रो अहिलेको जुन एक खालको चाहिँ परिस्थिति छ र नेपालको कम्युनिस्ट आन्दोलनले धक्का खाइराखेको छ, यसलाई बचाउनको निम्ति हामी सबैलाई समेट्नुपर्छ भन्नेमा छौँ।
तिक्कतालाई फालिदिउँ
र हाम्रो महाधिवेशनले पनि तिनवटा यति महत्त्वपूर्ण कुरा पास गरेको छ। एक नम्बरमा नेपाली विशेषताको समाजवादसम्म पुग्ने जो नेपालको संविधान 2072 आश्विन 3 गते आएको छ र हामीले प्रस्तावनामै समाजवाद पुग्ने लेखेका छौँ, त्यो पुरा गर्ने कुरोमा हाम्रो अहिले 10औँ महाधिवेशनले पास गरेको छ, जो कि अहिलेसम्म 72 सालपछि धेरै पार्टीहरूले चाहिँ महाधिवेशन गरे, कुनै पनि पार्टीले अहिलेसम्म न कम्युनिस्ट पार्टीहरू न डेमोक्रेटिक पार्टीहरू कुनै पार्टीले पनि समाजवादसम्म पुग्ने लक्ष्यको निम्ति कार्यक्रम बनाएको छैन, हामीले बनाएका छौँ। त्यसको सँगसँगै मुलुकको समृद्धिको निम्ति पनि हामीले
तपाईँको पार्टीमा आउँछु म, यसलाई कन्क्लुजन गर्न चाहन्छु। के ओलीमा तानाशाह बढेकै हो? दुईजना विद्या पाण्डे र उषा किरणलाई पनि 6 महिना निलम्बन गरेको छ एउटै कुरामा, जो चाहिँ मिनबहादुर गुरुङको जग्गा दान लिनु गलत भनेर बोलिदिए। तपाईँलाई के लाग्छ, एउटा पार्टीले त्यति बोल्दैमा त्यो चरणको कारवाही गर्न पर्ने हो अथवा होइन?
होइन यस्तो यसमा त उहाँहरूको विधि विधान अब त्यो पार्टीको विधि विधानले गर्ने कुरा हो है।
होइन होइन, तपाईँहरू विद्रोह गरे भएर मैले तपाईँलाई अरू पार्टीको भए सोध्दैन थिएँ, किनकि ओलीमा त्यो चरणको छ, ओलीमा त्यो चरणको चाहिँ आफ्नो कार्यशैली छ भन्ने जुन थियो त्यो हो अथवा
र अर्को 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 कुरा होइन, उहाँकै कार्यशैलीको कारणले आज तपाईँले नेकपा एमाले आज यो बनाउनको निम्ति माधव कुमार नेपालको, झलनाथ खनालको, वामदेव गौतमको, सिपी मैनालीको, घनश्याम भूषाल, भीम रावल लगायतका सबै नेताको त्यही भूमिका छ। तर उहाँले कसैलाई पनि स्वीकार्नु भएको छैन, उहाँ एक्लै हो। त्यो त मैले सिस्नो पानीमा सुन्नुभयो अनि मवाद भनेर केपीलाई साँच्चै मवाद चाहिँ त्यहाँ जन्मिएको देखिन्छ, व्यवहारै देखिन्छ है फेरि।
ओलीको त्यही चरित्र हिजोको त्यो बैठक सचिवालय बैठकमा निस्केको कि अथवा पार्टीले अनुशासनको कारवाही गरे?
तर हामी सम्मान उहाँ उहाँ होइन यस्तो अब यसमा यस्तो भने पार्टीको नीति नियमभित्रै रहेर गर्नुभएको होला, त्यसमा धेरै छलफल गर्न म चाहन्न, आवश्यक छैन।
आवश्यक छैन।
तर के छ भने अब मेरो त कस्तो भने पार्टीभित्र रहँदासम्म त्यो पार्टीको नीति नियमलाई मान्नै पर्छ, अनुशासनमा रहनै पर्छ। अब केही कमी कमजोरी भयो होला, त्यसपछि यो प्रक्रियामा उहाँहरू जानुभयो, यो मात्रै कुरा।
भीम रावलको पनि चोक भयो होला त्यसमा।
अब थाहा छैन यस विषय, हामी चासो लिँदैनौँ।
अब भीम रावललाई तपाईँहरू फकाउन जाने होला नि,
फकाउनु त्यस्तो हुँदैन चाहिँ भीम रावलजीलाई, वामदेवजीलाई, भीम रावललाई कसैलाई फकाएर त्यो स्तरको नेताहरूलाई अब तल कार्यकर्ताहरू जो चाहिँ मतदाता हुन्, म त अब चाहिँ धेरै लामो समयदेखि चाहिँ सांसद बनेको, 5 पटक चुनाव जितेको मान्छे एउटै क्षेत्रबाट भोट माग्नेलाई गएर माग्दाखेरि कुरा राख्नु छुट्टै कुरा।
वामदेवलाई त फकाउन घरमै गए।
अब त्यो लेभलको नेतालाई कसैले फकाएर होइन, उहाँले त आफैले बुझेर भोलिको भविष्य र सँगसँगै मेरो अनुरोध के छ भने सबै नेताहरूलाई, म नेतालाई चाहिँ यो ऊ भन्दिनँ, तर नेपालको कम्युनिस्ट आन्दोलनलाई धक्का पुग्ने गरी कुनै पनि हामी नेताहरूले, कुनै पनि हामी कार्यकर्ताहरूले त्यो काम चाहिँ गर्न हुँदैन है।
एमाले र एकीकृत समाजवादीमा चरित्र चाहिँ ठ्याक्कै फरक। तपाईँहरूको पार्टीमा जे बोल्दा पनि हुन्छ, माफै माफ चल्छ, एमाले भित्र चाहिँ अनुशासन रहेछ।
त्यस्तो होइन, अनुशासन हामीमा पनि छ, एउटै कुरा हो।
बुझ्नुभयो तपाईँले कुरा?
त्यसको चाहिँ त्यो कुनै विषयमा टुङ्गोमा पुग्ने अथवा चाहिँ त्यो कार्यकर्तालाई कुन ढङ्गले चाहिँ उनीहरूको चाहिँ आफ्नो कमजोरीलाई पार्टीले एड्रेस गर्ने, सम्बोधन गर्ने भन्ने कुरा हो। अब उहाँलाई सम्बोधन चाहिँ निष्कासन गरेर गर्यो। अब कतिपय हाम्रो पनि छैन त्यस्तो हाम्रो पार्टीमा पनि कहाँ त्यो सबै कुरा जे पाए त्यही बोल्न छुट छ, छैन,
तपाईँहरूको पार्टीमा त जे बोल्न नि छुट छ नि, होइन यो पार्टी कामै लाग्दैन, यो पार्टी बन्दै बन्दैन भन्नेलाई पनि वा मेरै हो, यो पार्टीमा बस्दै बस्दिनँ, यो पार्टी मेरो हुँदै होइन भन्ने प्रेम आलेलाई पनि यो मेरै हो, त्यो तिमी मेरै हौ, तिमी मेरै सांसद हौ, अनि यो देशको जग्गा अर्कैको भन्नेलाई पनि होइन उहाँलाई माफी, जे बोल्नु पनि पाइन्छ नि तपाईँको पार्टीमा त।
होइन, त्यस्तो छैन। अब प्रेम आले जे कुरा गर्नुभयो भने प्रेम आलेले अहिलेसम्म संसदीय फाँटभित्र अथवा चाहिँ संसदको त्यो संसदीय दलको निर्णय चाहिँ नमानेको पनि छैन, अब मान्नु भएको छ है।
पार्टीमा त बस्दिनँ भन्नुभयो नि त
अब पार्टीमा उहाँ चाहिँ महाधिवेशन आउनु भएन, इन्डिया जानुभयो, अहिले उहाँ सल्लाहकार हो, हामीले राखेका छौँ, उहाँले स्वीकार नस्वीकार्ने आफ्नो ठाउँमा छ है, ठिक छ।
उहाँले त म बस्दिनँ बाबा, म बस्दिनँ, म होइन, एकीकृत समाजवादीमा होइन म,
अब त्यो उहाँको इच्छा कुरा हो, इच्छा कुरा हो, त्यसमा त हामीले कसैलाई पनि जानुभयो त मुकुन्द नेउपाने जानुभयो, भागवत विश्वासी जानुभयो, केदार नेउपाने जानुभयो, तर उहाँ गएर पनि के हालत छ त्यो पनि तपाईँलाई थाहा छ है।
त्यति भन्दासम्म त होइन। मैले भने नि पाण्डेजी हो, त्यति बोल्दा पनि तपाईँहरू केही गर्नुहुन्न, ठिक छ उहाँ हाम्रै हो भन्ने हुन्छ क्या। तर एमाले केही बोल्ने बित्तिकै ठ्याक्क अनुशासनमा ठाउँमा राखिहाल्छ।
त्यसपछि अब तपाईँ अब कति राखेको छ कति राखेन त्यो सबै कुरा सबै छर्लङ्ग छ, एमालेको सबै कुरा नगरौँ, हामी पनि त्यो पार्टी बनाएरै आएको हामी मान्छेहरू हो है। त्यो जग चाहिँ अब माधव नेपाल नै हो। हिजो चाहिँ 50 सालको जेठ 7 गते मदन भण्डारीको 3 गते जब हत्या भयो त्यसपछि उहाँ महासचिव बन्दाखेरि 2,40,000 पार्टी सदस्य, उहाँ 14 वर्ष प्रधान के अरे त्यो पार्टीको महासचिव बन्दाखेरि 7,10,000 पार्टी सदस्य पुर्याएको उहाँले नै हो।
महासचिव बने
त्यसको सँगसँगै वामदेव गौतमको थियो, केपी ओलीको पनि सहयोग थियो। अनि वामदेव गौतम, झलनाथ खनाल, सिपी मैनाली, घनश्याम भूषाल, यही भीम रावलले सबैको सहयोगले यो पार्टी यत्रो बनेको हो। नेकपा एमाले भन्दाखेरि सानो त्यत्तिकै चाहिँ बनेको होइन। तर अहिले के छ भन्दाखेरि चाहिँ त्यो कुरा बिर्सिएको जस्तो खालको चाहिँ केही केही भान हुन्छ, त्यो चाहिँ पाइँदैन।
होइन, मैले भने नि तपाईँहरू आन्तरिक पार्टीमै आउँछु म, एमालेको कुरा धेरै किन गरौँ, तपाईँले छोडेर आयो, विद्रोह गरेर आयो पार्टी, तपाईँहरूको पार्टीभित्र किन जे बोल्ने छुट त्यति मात्रै किन?
छैन छैन, हामी कहाँ त्यस्तो छैन। अब कुनै कसैले सामान्य ढङ्गले होइन दृष्टान्त मलाई, म त स्वयं आफै म त्यसको जिम्मेवारी एउटा सचिवको पदमा छु अहिले, म त्योभन्दा अगाडि पनि जिम्मेवारी लिएकै मान्छे हुँ, तर त्यस्तो खालको छुट
अब तपाईँलाई पनि कति दृष्टान्त दिने भने यो पार्टी फुटाउँछु, महाधिवेशनको प्रक्रियै गलत भन्नेलाई पनि स्थायी कमिटी बनाएरै छाड्नुभयो तपाईँहरूले,
होइन। उहाँसँग चाहिँ कुन परिवेशमा बोल्नुभयो के भयो भन्ने स्पष्टीकरण त माग्यौँ हामी, उहाँसँग छलफल गऱ्यौँ। ठिक छ, तपाईँको चाहिँ इच्छा अनुसार यो पार्टीमा बस्न चाहनुहुन्न भने तपाईँलाई हामी बिदा पनि गर्न तयार छौँ, तर होइन तपाईँ बस्नुहोस् भनेर अनुरोध पनि गर्छौँ हामीले भन्यौँ, बस्छु भन्नुभयो, सकिगयो।
बिदा गर्छौँ। अब तपाईँहरूलाई धोका दिनेहरूलाई पनि तपाईँ बिर्सिदिनुहुन्छ।
अब यस्तो छ हेर्नुहोस्, राजनीतिमा के हुन्छ भने दुईवटा कुरामा म जहिले पनि जोड केमा दिन्छु भने एउटा मुलुकप्रतिको भोलिको हाम्रो दायित्व, जनताप्रतिको दायित्व प्रमुख कुरा हो। दोस्रो, नेपालको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति कतिपय कुरामा हामीले थोरै कन्सिडर पनि गर्नुपर्ने हुनसक्छ।
ठुलो भिरमा लगेर म पछि पछि आउँछु, त अघि अघि हाम फालिहाल भनेर फुत्त अझ ठेलेर आफू ब्याग फर्किनेलाई पनि तपाईँहरू चाहिँ ए यसले पार्टी बनाउँछ, यसले कम्युनिस्ट आन्दोलन चाहिँ सही बनाउँछ, मेरो पार्टीमा फेरि यो ठिक छ भन्नुहुन्छ क्या।
अब हिजोको उहाँहरूको योगदानलाई कदर गर्दै हामीले चाहिँ ती कुरा बिर्सिएका पनि छौँ।
त्यस्तो स्थिति त हो नि, तपाईँहरूले बोले नि बोल्न त
हो, त्यो होइन, त्यो मात्रै होइन, चाहिँ ढिकमा उता फर्के बेला यसरी धकेलिदिएर फर्क्यो, धकेलिदिएर फर्केको, फर्केको त्यो त हो।
ठेलिएकै हो, अझ ठेलेरै फर्केका।
म त पहिल्यै बोलेको छु यो कुरो त
पहिला जाऊ म आउँछु भने पनि होइन,
भने, त्यो होइन नि, छेउमा उता फर्केको बेलामा धकेलिदिएर अनि फर्क्या हो, त्यो हो नि।
ठेलिदिएका।
त्यस कारण त्यो त अब बिर्सनु, कतिपय कुरामा बिर्सनुपर्छ। दुईवटा कुरामा हामीले चाहिँ यी सबै कुरामा कन्सिडर गर्नुपर्ने हुन्छ, मलेजा राख्नुपर्ने हुन्छ। एउटा चाहिँ मुलुक र जनताप्रतिको कुराले, अर्को चाहिँ नेपाल कम्युनिस्ट आन्दोलनको कारणले हामीले कतिपय कुराहरूलाई बिर्सन पनि पर्ने हुन्छ।
छोडिदिन्छ। वामदेवलाई चाहिँ नि तपाईँहरूको पार्टीभित्र भित्राउनु लाए चाहिँ किन?
होइन, किन भन्ने प्रश्नै छैन। उहाँको चाहिँ अब पहिला पनि होइन, पार्टीलाई फाइदा बेफाइदा त प्रवेश आएपछि मात्रै कुरा न हो, को आउँदा बढी फाइदा, को आउँदा कम फाइदा।
पार्टीलाई फाइदा हुनु पर्यो नि त होला नि त। वामदेवको चरित्र त्यति राम्रो महसुस गर्नु भएको छ र तपाईँले हिजोदेखि नै एमाले हुँदा माले बनाउँदै हिँड्ने, फेरि परिस्थिति अर्को, फेरि अहिले पनि अर्को पार्टी, फेरि तपाईँहरू कहाँ आउँछु भन्छन्, मलाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रिय सभाको विधानै परिवर्तन गर्न पर्यो भन्छन्, राष्ट्रिय सभा सदस्यलाई नि प्रधानमन्त्री बनाउनु पर्यो, विधान चेन्ज गर्न पर्यो भन्छन्, संविधान चेन्ज गर्न पर्यो भन्छन्।
अब यस्तो होइन, अब यस्तो छ त्यस विषय, अब त्यस विषय मैले
त्यस्तो व्यक्ति उहाँको त स्वार्थ छ नि।
होइन, स्वार्थ छ, त्यही स्वार्थले नै हो अहिलेसम्म यो पार्टी नआएको, हामीले प्रधानमन्त्री बनाउन पनि नसक्ने। अझै उहाँको त अरू पनि छन् प्रस्तावहरू है, नभए पहिला आइसक्नुहुन्थ्यो। यस्तो छ, व्यक्तिको विषयमा त्यो ठिक बेठिक भन्ने कुरा चाहिँ इतिहासलाई मूल्याङ्कन त गर्ने हो। मैले भने दुईवटा कुराको कारणले गर्दाखेरि हामीले चाहिँ धेरै कुराहरू बिर्सने कोसिस गरेका छौँ। एउटा मुलुक र जनताप्रतिको दायित्वको कारणले, दोस्रो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति हामी जे जस्तो खालको चाहिँ हिजोको शक्ति एकाकार हुनुपर्छ भन्ने दृष्टिकोणले मैले भन्दै थिएँ नि त। हाम्रो दशौँ महाधिवेशनले तिनवटा कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा पास गरेको छ। त्यसमध्येमा अर्को चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनको निम्ति हामीमा विशेष खालको जिम्मेवारी छ। यो काँधमा आएको जिम्मेवारीलाई हामीले त्यही ढङ्गले चाहिँ निरूपण गर्नुपर्छ, त्यही ढङ्गले चाहिँ हामीले चाहिँ दायित्व वहन गर्नुपर्छ। त्यसको निम्ति सबैलाई समेटौँ हामी, कार्यकर्ता एकता होला, पार्टी एकता होला, अथवा चाहिँ कुनै खालको चाहिँ एउटा मोर्चा बन्ला, यी सबै कुरामा
वामदेव आउँछन् कि आउँदैनन्? एमालेतिर जाने पनि कुरो भएछ त्यसपछि भेटिसकेपछि पनि।
अब अहिले मेरो करिब अब 9 महिना यता धेरै कुरा भएको छैन। 9 महिना पहिले मात्रै म पार्टी कार्यालयमा सँगै बसेर जानुभयो होइन, कुरा गर्नुभएको छ।
पार्टी अध्यक्ष जानुभयो भैँसेपाटी, त्यहाँ कुरा गर्नुभयो, त्यसपछि फेरि एमाले जाने हो कि भन्ने पनि चर्चा बाहिर सुनिन्छ। तपाईँहरूको पार्टी, तपाईँ सचिव, तपाईँलाई केही आन्तरिक जानकारी होला?
होइन, यस्तो छ, यस्तो आन्तरिक यस्तो उहाँले केही इच्छा जाहेर गरेपछि हाम्रो पार्टीमा आउने उहाँको चाहिँ केही अभिव्यक्तिपछि हामी चाहिँ छलफल चलाएका छौँ। उहाँका आफ्ना पनि कतिपय ती प्रस्तावहरू केही होलान्, ती कुरालाई पनि हामीले आइसकेपछि ग्रहण गर्नु पर्यो अथवा चाहिँ त्यो उहाँको चाहिँ प्रस्तावलाई स्वीकार गर्नु पर्यो। ती स्वीकार्न सकिने नसकिने पनि हामी छलफल गर्नु पर्यो। अब तपाईँले पोहोर वैशाखतिरको कुरा गर्नुभयो भने अब म पनि त्यो चाहिँ छलफलमा एकैछिन बसेको थिएँ माधव नेपालको आफ्नो अफिसमा, पार्टी कार्यालय। त्यसमा केशवलाल श्रेष्ठजी हामीहरू पनि बसेर लामै छलफल भएको थियो। तर त्यति बेलाको उहाँको प्रस्तावले सहजै हामीले स्वीकार्न सक्ने अवस्था पनि थिएन।
सकिन्न
फेरि त्यो के छ भने समय सापेक्ष भएर चाहिँ जाँदाखेरि लिन पनि सक्छौँ। त्यस कारण चाहिँ अब यो कुरा त भइरहेको छ।
कुरा भइरहेछ। अब टोखा कहिले जाने त भीम रावललाई फकाउन भने जाने होला अध्यक्षज्यू? अब आउनुहोस् तपाईँ।
अब गए यस्तो हामी गएर फकाउन जाने होइन, केही विषयमा छलफल गर्न, आन्दोलनलाई कसरी अगाडि बढाउन सकिन्छ, तपाईँको भूमिका के, तपाईँका केही केही आफ्ना प्रस्तावहरू के छन्, खास गरेर हामी चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन बचाउने र मुलुकको समृद्धि अग्रगमनको बाटोलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा केन्द्रित रहेर यी कुरा गरेका छौँ।
अनि सचिवज्यू, तपाईँ सच्चिनुपर्छ भन्ने शब्द राख्नुहुन्छ राख्नुहुन्न? अब भीम रावल आउँदाखेरि हिजो गल्ती गर्नुभयो, हामीलाई पेट पछाडि फर्काएर हुत्याइदिनु भयो, अब चाहिँ त्यसो गर्न पाउनुहुन्न भनेर एउटा सम्झौता त गर्ने होला।
यस्तो छ, अब एउटै कुरा हो, हाम्रो चाहिँ अब घनश्याम भूषाल आइसक्नु भएको छ, त्योदेखि बाहेक अरू धेरै नेताहरू पनि अहिले केन्द्रीय कमिटीमा हुनुहुन्छ। उहाँहरू नेकपा एमालेबाट आएर प्रवेश गरेर अहिले केन्द्रीय सदस्य पनि बन्नु भएको छ। त्यस कारण यी छलफल हुँदाखेरि यी कुराहरू उठ्छन्, किन उठ्दैनन्, उठ्छन्।
तपाईँहरू
हिजोको कमी कमजोरीलाई पनि हामी कतिसम्म त्यसलाई चाहिँ उठाउने कति नउठाउने त्यो पनि आफ्नो ठाउँमा छ र हामी सकेसम्म समेट्न चाहिँ चाहन्छौँ।
खुचिङ खुचिङ भन्ने मनस्थिति लिएर जाने हो,
खुचिङ होइन, त्यस्तो हुँदैन, राजनीतिमा त्यस्तो कुरा गरिँदैन। तर हामी के हुन्छ भने होइन, मनमा त एक खालको फिल त छ है, कमजोरी भएको कुरो उहाँले गरेका चाहिँ कारणले नेपालको कम्युनिस्ट आन्दोलन धक्का खाएको कुरो म त सोझै भन्छु, 10 भाइले यदि चाहिँ त्यो अवस्था नगरिदिएको भएदेखि नेपालको कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुग्थ्यो, बनिसक्थ्यो।
तर मनमा चाहिँ त्यो लिएर जाने हो, मनमा चाहिँ छ एमालेसँग टक्कर दिने पार्टी हुन्थ्यो तपाईँहरूको।
त्यो मात्रै एकता भइसक्थ्यो, अहिलेसम्म भइसक्थ्यो, नयाँ ढङ्गले जान्थ्यो।
एकता चाहिँ चाहियो, एकता चाहिँ चाहिएको छ है तपाईँहरूलाई,
होइन चाहियो होइन भन्न खोजे आन्दोलन बचाउनु पर्यो त। तपाईँले 2064 सालको निर्वाचनमा हेर्नुभयो भने 63% भोट कम्युनिस्ट पार्टीको नाममा खसेको छ।
कम्युनिस्टहरू एक ठाउँ हुनु पर्यो, कम्युनिस्टको छ।
आज तपाईँ 2079 साल मङ्सिर 4 गते आइपुग्दाखेरि धन्नै 47% पुग्यो। बचाउनु पऱ्यो नि यसलाई। यो बचाउने जिम्मा भनेको हामी जस्तै यही जिम्मा लिएका हितदेखि काम गरेका कार्यकर्ताको नेताहरूको हो, त्यो सोध्नु परेन सबैले। अनि एक मेरो गोरुको 12 टक्का भनेर हुन्छ?
हुँदैन। अब संविधान संशोधन गर्नको लागि सत्ता पक्षले पनि कार्यदल बनाउँदैछ अरे, तपाईँले त आन्तरिक पार्टीको रूपमा कार्यदल बनाइसक्नु भएको छ, तपाईँहरू त अब सकारात्मक होइन त संविधान संशोधनलाई?
यस्तो नि हेर्नु, हामी सुरुदेखि सकारात्मक छौँ। आज संविधान हामीले चाहिँ प्राप्त गरेको 2072 आश्विन 3 गते हो, 9 वर्ष 4 महिना पुग्यो है। हामीले त्यो बिचमा चाहिँ धेरै कुराहरू फेरबदलको अब आवश्यकता पनि महसुस गरेका छौँ, गरौँ त्यति बेलाको परिस्थिति त्यसो न।
जुन मुद्दा काङ्ग्रेस र एमाले उठाएका छन् त्यो मुद्दामा तपाईँहरू सहमत भएर कार्यदल बनाओ।
अब एउटा कुरा होइन नि, यसो कार्यदल बनाउने कुरामा के छ भनेदेखि हामी अरूको मुद्दा होइन, नेपाली कङ्ग्रेसको मुद्दा, एमालेको मुद्दा होइन, हामीले देशको मुद्दा, जनताको मुद्दालाई एड्रेस गर्ने गरी, मुलुक र जनताको हितमा हुने गरी हामीले चाहिँ समर्थन गर्ने हो।
स्थानीय तहको पुनर्विचार,
होइन, यी सबै कुराहरू छलफलमा छन्।
समानुपातिक निर्वाचन प्रणाली मेजर मुद्दा, तपाईँहरू त्यसमा सहमति हो कि होइन?
हो, यी सबै होइन मेजर मुद्दामा हो, त्यसमा त कतिपय कुरामा सहमति पनि छ। स्थानीय तहलाई बलियो बनाउने कुरा, अनि प्रदेशमा हामीले जुन खालको अहिलेको अवस्था देखेका छौँ, प्रदेशप्रतिको नकारात्मक खालको चाहिँ भावना जनताले व्यक्त गरेको कुरा, समानुपातिकले हामीलाई चाहिँ सरकारमा यो स्ट्रङ सरकार बनाउन र चाहिँ राजनीतिक स्थायित्व दिनको निम्ति चाहिँ कमी कमजोरी भएको कुरा र मुलुकको भोलिको सर्वाङ्गीण विकास, मुलुकको अग्रगमन र मुलुकको समृद्धि, यी कुरामा हामीले त ध्यान पुर्याउँछौँ।
तपाईँहरू बिचमा हुनुहुन्छ क्या, काङ्ग्रेस एमालेको कुरा मिल्या छ समानुपातिक निर्वाचन प्रणालीका हिसाबले है। मेजर कुरा अहिले प्रचण्डजी प्रतिपक्षमा उहाँले कुनै पनि हालतमा हुँदैन, बरु पूर्ण समानुपातिक चाहिन्छ भनिरहनु भएको छ, प्रत्यक्ष कार्यकारीमा जाने। तपाईँहरू कहाँनिर उभिने, तपाईँको कार्यदलले के बनाउँछ भन्ने कुरा मेजर राख्ने भयो।
अब अहिले हामी पूर्ण समानुपातिको अवस्था पनि देखेका छैनौँ।
समानुपातिक हटाउने प्रक्रिया प्रतिनिधि सभाबाट त्यसलाई राष्ट्रिय सभामा स्थानान्तरण गर्ने।
अब त्यसको सुन्नुहोस्, ठिक छ, त्यो एउटा प्रक्रियामा जान्छौँ। र अहिले चाहिँ कार्यकारी प्रमुखको कुरा पनि, राष्ट्रपतिलाई कार्यकारी प्रमुख बनाउने कुरा पनि अहिलेको सम्भावना देखिँदैन। अहिले चाहिँ त्यो खालको परिस्थिति पनि निर्माण भएको छैन। त्यस कारण चाहिँ अब जनताबाट चुनिएर सुन्नुहोस्,
त्यसो भए प्रतिनिधि सभाबाट समानुपातिक निर्वाचन प्रणाली हटाउनु पर्छ भन्ने मनस्थिति तपाईँहरूको हो,
अब यस्तो छ, पूर्ण रूपमा हुन्छ, आंशिक हुन्छ, राष्ट्रिय सभामा लगेर त्यसको रिप्लेस हुन्छ, ती सबै छलफलको विषय बन्छ पछि।
त्यो मिल्छ, त्यो तपाईँहरू ओपन हुनुहुन्छ। त्यसो भए यसमा त माओवादी ओपन छैन क्या, प्रचण्डजी ओपन हुनुहुन्न।
त्यसमा त हामी ओपन छौँ, हामी छलफल होइन, ठिक छ। उहाँको ओपन हुनु नहुनु हिजो त के ने जनयुद्धबाट आएको चाहिँ त्यो बेलामा 62-63 जनआन्दोलनमा उहाँ सहमत हुनुहुन्थ्यो पहिला। माधव नेपालले सिलगढीदेखि लखनऊ गोरखपुर हुँदै दिल्लीसम्मको वार्ता, अनि वामदेव गौतम र युवराज गेवाली गएर होलेरीसम्मको वार्ता, यी सबै कुराले नै बल्ल सहमतमा आउनुभएको।
तपाईँहरूको किता त यतै मिल्यो नि।
त्यसकारण चाहिँ यसो होइन, हामी कसैको किताब हाम्रै किताबमा होइन, हाम्रो प्रस्ताव छ।
त्यसो भए त एमाले र काङ्ग्रेसकै कितामा हुनुभयो तपाईँहरू, होइन? एजेन्डाका हिसाबले, एजेन्डाका तपाईँहरूको पनि छ, आफ्नै पार्टीको प्रस्ताव छ, तर उहाँहरूसँग मिल्न सक्ने कुरामा देखियो।
तर एउटै कुरा हिमा सुन्नुहोस्, हाम्रो एउटा मात्रै कुरा हो कि मुलुकलाई के गर्दाखेरि भोलि दूरगामी रूपमा चाहिँ त्यसको चाहिँ फाइदा हुन्छ र जनता त्यसबाट बेनिफिटेड कसरी हुन्छन् भन्ने कुरामा हामी लाग्छौँ। कसैसँगको मुद्दा होइन हाम्रो, है
होइन, मैले तपाईँले अरूको मुद्दा उठाउनु भयो भने होइन, उहाँहरूले उठाएको मुद्दासँग तपाईँहरू सकारात्मक हुने देखियो भने मैले
मिल्ला कतिपय कुराहरूमा।
हो। त्यही भएर तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तर सत्ता पक्षकोसँग चाहिँ नि संविधान संशोधनमा कुरा मिल्ने भयो, प्रचण्डजी एक्लिने हुनुभयो जस्तो देखियो।
अहिले पनि हामी त होइन, अब सबैमा मिल्छ मिल्दैन थाहा छैन। जनता र देशको हितमा हुने कुनै पनि त्यस्ता प्रस्तावमा हाम्रो सहयोग रहन्छ।
समानुपातिकमा चाहिँ उता मिल्छ, प्रचण्डले भने जस्तो ब्लक होइन, ओपन हुनुहुन्छ नि तपाईँहरू।
अब यस्तो समानुपातिको त्यति लामो गहिरो छलफल भइसकेको र कसैले प्रस्तावको रूपमा लिएर आएर त्यसलाई चाहिँ बहसको रूपमा बनिसकेको अवस्था छैन अहिले।
होइन, पार्टीगत रूपमा त तपाईँहरूले एउटा स्ट्यान्ड त लिनुपर्ने छ।
होइन होइन लिइसकेका छैनौँ। हाम्रो भर्खर मात्रै एउटा चाहिँ कार्यदल बनाउने भन्ने कन्सेप्टमा गएर त्यो पनि फुलफिल भइसकेका छैन। हामी छलफलको विषय बनाएका छैनौँ, एजेन्डा पनि तय गरेका छैनौँ र चाहिँ संविधान संशोधनको निम्ति
तपाईँको व्यक्तिगत विचारमा चाहिँ यो यसलाई चाहिँ के गर्न सकिन्छ त पार्टीको रूपमा?
होइन पार्टीको रूपमा त यस्तो मैले सुरुमै भने नि, अहिले हामी ओपन छौँ र चाहिँ के भयो मात्रै के हो भनेदेखि चाहिँ भन्न सक्छौँ, त्यो त हामी अब जान्छौँ।
ओपन हुनुहुन्छ तपाईँले भनिसक्नु भयो, ओपन हुनुहुन्छ। प्रचण्डजीलाई पनि तपाईँहरूको सुझाव आउनुहोस्, तपाईँहरू छलफल गरौँ, ओपनमा जानुपर्छ। ठिक छ, थोरै समय बाँकी छ। रासोपा सभापतिमाथि प्रतिशोध प्रतिशोध भन्दा भन्दै अहिले जुन कानुनी प्रक्रिया छ यसले ठुलो उग्रता लियो बिचमा, अहिले पनि परिस्थिति सहज छैन। तपाईँहरूले बुझेको फेरि एकपटक सोध्छु म, अहिले उहाँको थुन्सेको बहस चलिरहेछ, तपाईँहरूले बुझेको, तपाईँहरूको बुझाइ, प्रचण्डजीको बुझाइ अस्ति सुनियो स्पष्ट रूपमा, फेरि पनि उहाँले बोल्नुभयो त्यो रविजीलाई प्रतिशोध साधे ओलीले, फेरि एकचोटि सोध्छु तपाईँलाई म।
अब यस्तो छ हेर्नुहोस्, प्रतिशोधको कुरा होइन यो। यसमा चाहिँ त्यसरी हामी रिजिड भएर एउटा पक्ष त्यसैलाई चाहिँ ठुलो कुरा बनाउनु हुँदैन। अब सहकारीको पैसा हिनामिना भएकै देखिन्छ तथ्य सत्य प्रमाणहरूले। हाम्रो अब त्यसमा चाहिँ कतिपय कुरा खोजीको विषय बन्नुपर्छ भन्ने हाम्रो पनि प्रस्ताव हो। निर्दोषी कोही पनि सजायको भागीदार नहुन्, दोषी कोही पनि नछुटुन् भन्ने हाम्रो चाहिँ प्रमुख कुरा हो। र अर्को प्रतिशोधको कुरा के हो भनेदेखि एउटा कुरामा म कानुनको विद्यार्थी हुँ, त्यस कारण चाहिँ अदालतमा विचाराधीन रहेको कुनै पनि विषयमा संसदमा समेत कुरा उठाउन पाइँदैन भन्ने कुरो चाहिँ अब हामीले संविधानमा लेखेका छौँ।
सडकमा आन्दोलन गर्यो रासोपाले,
त्यस कारण चाहिँ हो, अब त्यसमा चाहिँ मेरो त सुरुमा यही तपाईँको चाहिँ यही टेलिभिजनमा आएर मैले भनेको थिएँ, यो गरिनु हुँदैन। अदालतको विषयमा हामी अदालतलाई प्रेसर दिने गरी, दबाब दिने गरी कुनै सडकमा त्यो खालको गतिविधि नगरौँ भन्ने मेरो अहिले पनि राय हो है।
प्रतिशोध
प्रतिशोध त्यो चाहिँ अदालतले फैसला गर्छ त।
हो कि होइन? त्यही प्रमाण भए
अब सिआइबीमा भएको भएदेखि, अख्तियार मात्रै भएको भएदेखि त्यो अर्को कुरा। जब अदालतलाई हामीले चाहिँ सर्वोच्च निकाय मानेका छौँ भनेदेखि हामी त्यसमा छलफल गर्ने होइन। तर अहिले के देखिन्छ भनेदेखि अब रविजीलाई चाहिँ विगतमा पनि नागरिकता मुद्दा, दोहोरो नागरिकता मुद्दामा त उहाँलाई कसुरदार ठहराएकै हो, उहाँको पद सांसद पद निलम्बन भयो होइन कि खारेज भएको हो।
खारेजै भयो
तर पछि के गर्यो अदालतले फेरि यदि चाहिँ अरू जो कोही भएको भएदेखि दोहोरो नागरिकतामा सम्भवतः जेल हुन्थ्यो है, तर उहाँलाई त्यो कुरो चाहिँ छुट दिएको छ र मैले भाग्यमानी देख्छु म रविजीलाई।
त्यही जेल हुन्थ्यो, छुट दिनु हो।
अब अहिले पनि के हो भन्दाखेरि चाहिँ अब त्यही अनुसार चाहिँ अदालत गर्छ।
कानुनी प्रक्रिया छ, त्यही अनुसार भोग्नुहोस्। अन्तिममा छु पाण्डेजी, ओली सरकार हल्लिएको भन्छन्, अस्ति आर्जुजी भारत जाँदाखेरि भारतले भेटघाट पनि दिएन भन्छन्, हो त्यस्तो भने?
अब त्यस्तो केही होइन, यो सरकार यसको विकल्प अहिले देखिन्न। किन दुईटा ठुला पार्टी मिलेर बनेको सरकार अब विकल्प सोध्ने ठाउँ पनि देखिन्न। कि तपाईँ मध्यावधि जानको निम्ति कुनै तयारी गर्यो भने देख्न सकियो, होइन भनेदेखि चाहिँ यसको विकल्प देखिन्न अहिलेको हकमा। र चाहिँ हाम्रो त अनुरोध के हो भनेदेखि चाहिँ तपाईँहरूले यत्रो दुईटा ठुला पार्टी मिलिसकेपछि मुलुकको हितमा काम गर्नुहोस्, हाम्रो समर्थन रहन्छ। मुलुक र जनताको हितमा काम गरेको खण्डमा हामी सहयोग गर्न तयार छौँ। हामीसँग प्रशस्त सम्भावना छ। हामी कोही पनि यो मुलुकमा केही हुन्न भनेर चिन्तित हुनुपर्ने अवस्था छैन। हामीसँग धेरै
तपाईँहरूको साथ छ, तपाईँहरूको साथ छ,
हाम्रो यदि राम्रो काम गर्यो भने मुलुकको समृद्धि र मुलुकको अग्रगमन, सुशासन कायम गर्दै नेपाली जनता जुन खालको निराश छन् अहिले त्यसलाई चाहिँ अब आशामा बदल्ने गरी उहाँहरूले काम गर्नुहोस्, हाम्रो साथ रहन्छ, निरन्तर रहन्छ, साथ रहन्छ।
निरन्तर छ साथ,
मुलुक र जनताको त हामी त प्रतिपक्षमा हौँ कि जहाँसुकै हौँ।
त्यसको लागि सम्झौता हुँदैन। अन्त्यमा छु, तपाईँहरूको पार्टी 84मा एक्लै चुनावमा जाने भन्ने खालको कुराहरू पनि आए, महासचिवजीले आफ्नो साङ्गठनिक प्रतिवेदनमा भन्नुपर्ने भयो, हो त्यो हो?
ओहो हो, हामीले पास गरेका छौँ अहिले चाहिँ।
जानुहुन्छ जानुहुन्छ
अब यस्तो छ, होइन जान्छौँ, किन नजाने, हामी ढुक्कसँग जान्छौँ, सबै आकलन गरेका छौँ। हामीले गएको उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनको पनि आकलन गऱ्यौँ।
होइन? यहाँ किर्तिपुरमा लड्ने याउ भएन भन्छन् नि,
अब या होइन, हामीले चाहिँ समर्थन गरेको, हामी मोर्चामा थियौँ, गऱ्यौँ त। रुकुमको पुथा उत्तर गङ्गामा हाम्रो 1200 भोट थियो पहिले, हाम्रो समानुपातिकमा परेको एउटा पालिकामा, तर हामीले माओवादीलाई समर्थन गऱ्यौँ। किनकि
किनभने आफै किन नगए होला क्या यो पार्टीले आफूलाई उभ्याइदिए हुन्थ्यो भन्ने जनताको पनि अपेक्षा छ,
होइन यस्तो नि, हामीले होइन कहीँ फेरि हामीले चाहिँ नेकपा माओवादीसँग साथ लिएर पनि त लडेका छौँ नि त।
किन होला एकचोटि तपाईँहरू जनतामा जान सक्नुहुन्न भने?
होइन यस्तो तपाईँ हेर्नुहोस्, परिस्थितिको कुरा हो। तपाईँले चाहिँ रुकुमको हेर्नुभयो भने त्यो पुथा उत्तर गङ्गाको नेकपा एमालेको उपसचिवले रुख चिन्ह लिएर चुनाव लडेर अनि हार्नुभयो उहाँले। त्यो त परिस्थिति हो, समय हो। त्यो होइन अरूको भन्दा पनि अब त्यो हाम्रो पनि त्यही खालको परिस्थिति बन्यो।
अरूको जेसुकै गरौँ न सचिवजी,
हामी चाहिँ त्यही भएर हामीले चाहिँ महाधिवेशनमा पनि मोर्चा होस् अथवा एकता होस् अथवा कार्यकर्ता एकता होस्, तर वामपन्थीको बिचमा एक हुनुपर्छ भन्ने कुरोमा हामीले पास गरेका छौँ। त्यसै अन्तर्गत पनि हो। तर 84मा एक्लै चुनाव लड्ने गरी हाम्रो चाहिँ तयारी भएको छ। हाम्रो अहिले चाहिँ पार्टी सदस्य सङ्ख्या 1,51,000 पुगिसकेका छ। अब सुन्दैछु नेकपा एमालेको 3,80,000 8,000 कि कति भएको छ भन्ने पनि सत्य, त्यतापट्टि म जान चाहन्न, तर हाम्रो तयारी हामी गर्दैछौँ। त्यो बिचमा कुनै खालको परिस्थिति निर्माण भयो भनेदेखि नयाँ परिवेश पनि त खडा हुन सक्छ।
हुन सक्छ। हस् हस् पाण्डेजी, आजको लागि समय सकियो, विचारको लागि समयको लागि धन्यवाद।
हस् धन्यवाद, हस् हस् धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।